र विशेष हामी प्रणय प्रधानको परिवारको पक्षबाट, साथै प्रणय भाइको गाउँको पक्षबाट, साथै म प्रणय प्रधानको दाजु, यहाँ सबै प्रणय प्रधानकै दाजुभाइहरू हुनुहुन्छ। त्यसले गर्दा आज यहाँ बागडोग्रा एयरपोर्टमा हाम्रो भाइको शव ल्यान्डिङ भयो। त्यसले गर्दाखेरि यो जुन चाहिँ एउटा दुर्घटना भयो, यो एकदमै निन्दनीय दुर्घटना भएको छ। त्यसले गर्दा यो दुर्घटनाको हामी सबैको पक्षबाट, हाम्रो गाउँको पक्षबाट, परिवारको पक्षबाट यसको प्रतिवाद हामी जनाउँछौँ। साथै यहाँसम्म जुन चाहिँ हाम्रो प्रणय प्रधानको देह यहाँसम्म बागडोग्रा हवाईअड्डासम्म ल्याइ पुर्याइदिनु भएकोमा हामी उहाँहरूलाई जसले पनि दिल्ली एनसीआर भयो, दिल्लीमा बस्ने प्रशासनिक क्षेत्र हो, दिल्लीको हाम्रो गोर्खा जातिहरू हो, सबैलाई हामी निवेदन गर्छौँ र उहाँहरूलाई पनि हाम्रो पक्षबाट धन्यवाद दिन्छौँ। साथै उहाँको अब फेरि फेरि उहाँले त जीवन पाउने होइन, यस्तो घटना भयो। यो उक्त यतिको जुन चाहिँ 16 तारिक बिहानदेखिको आज तपाईँको 24 तारिकसम्मको जुन चाहिँ प्रकारको एउटा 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 के भन्छ ड्याम, हाम्रो गाउँमै एउटा ड्याम लागेको थियो, कालो बादल छाएको थियो र यो एकदमै राम्रो भएन। यो क्षति हामी अब पूर्ण त हुँदैन नै। त्यसले गर्दाखेरि हामी निवेदन गर्छौँ दिल्लीवासीहरूलाई, अब फेरि पनि यस्तो घटना नहोस् र उहाँहरू हाम्रो जातिहरू सबै एक भएर बसोस्, उहाँहरू सबै एक भएर बसोस्। र अर्को कुरो के छ भने हिजोको जुन चाहिँ एउटा सोसियल मिडियामा फेसबुकमा एउटा हङ्गामा जस्तो भयो, त्यहाँ हस्पिटलमा एउटा हङ्गामा जस्तो भयो, जुन चाहिँ हङ्गामामा त्यो नहुनुपर्ने काम भएको छ, त्यस्तो काम नदोहोरियोस्। र उक्त दिल्लीवासीहरू मेरै गाउँको भाइ सञ्जीव भाइ, नितेश भाइहरू भयो, सङ्गमहरू भयो, यिनीहरूले सबले नै सपोर्ट गरेको छ। हामी परिवारलाई थाहा छ, 16 तारिक बिहान 2 बजीको घटनादेखिको लिएर आजसम्म हामीलाई परिवारलाई सबै थाहा छ र सञ्जीव अनि हाम्रो गाउँका भाइहरूले मद्दत गरेको छ, उहाँहरूले सपोर्ट गरेको छ। अन्त म निवेदन गर्छु र फेरि फेरि यस्तो घटना नदोहोरियोस् र सबै एक भएर दिल्लीमा तपाईँहरू सबै एक भएर बसिदिने म हामी हाम्रो पक्षबाट, हाम्रो गाउँको पक्षबाट निवेदन गर्छु। र सबैलाई प्रशासनिक हस्पिटलको डक्टरहरू भयो धन्यवाद दिँदै यो जुन चाहिँ काण्डमा संलग्न 3 व्यक्तिहरू, यो काण्डमा जुन चाहिँ संलग्न 3 व्यक्तिहरू, जसमा 2जना चाहिँ तपाईँको 307 धारा ऐन भारतको दण्ड धारा 307 मा पकडा परेको छ, साथै एकजना फरार छ, उहाँलाई पनि प्रशासनले झट्टैभन्दा झट्टै पकडा गरेर हाम्रो परिवारलाई, हाम्रो प्रणय भाइलाई न्याय दियोस् भन्ने हाम्रो अपिल छ। यति भन्दै हामी सबैको पक्षबाट, परिवारको पक्षबाट सबैलाई यहाँसम्म हाम्रो देह, हाम्रो भाइको देह ल्याइदिनु भएकोमा, पुर्याइदिनु भएकोमा हामी धन्यवाद दिँदै हाम्रो विशेष हाम्रो उहाँ बन्दना दिदीलाई पनि म निवेदन गर्छु कि यस्तो खालके त्यो बिथा बिथाको त्यो के अरे ताण्डवहरू नगरोस् है, ताण्डवहरू तपाईँहरू मिलेर बस्नुहोस् त्यहाँ दिल्लीमा, हामी त गाउँमा बस्छौँ, तपाईँहरू मिलेर बसेको उचित हुन्छ भन्ने म निवेदन गर्छु। धन्यवाद।
अरू कोही हुनुहुन्छ?